यो टोलीसँग दुईटा चिज हुन्छ, एउटा व्यवसाय दर्ता गर्ने बित्तिकै ग्रिन स्टिकर टाँसिन्छ, अर्को ताल्चा चाबी हुन्छ, जसले दर्ता गर्दैन त्यसलाई ताल्चा लगाइन्छ। के का स्टिकर? कर नतिरेर पसल चलाउनेलाई स्टिकर, तेरा पसल बन्द भनिदिनुपर्छ। यो मुलुकमा व्यवसाय दर्ता अभियान सञ्चालन गर्ने साह्रै थोरै 753वटा पालिकामध्ये मेयर साहब तपाईँको टोखा नगरपालिका पनि पर्छ, यसमा दुविधा नमान्नुहोला। कृष्णहरि बास्कोटाले भन्न मिल्ने कि नमिल्ने 8-10वटा अर्थमन्त्रीलाई सजिलै हटाइएको हो। यो मुलुकलाई राम्रैसँग चिनियो प्रशासकको हिसाबले, यसमा कुनै दायाँ बायाँ बोल्न पर्ने विषय नै छैन। यस्ता मान्छेलाई राजनेता भनिँदैन जसले सबै करविहीनताको अवस्थामा मुलुक सञ्चालन गर्न सक्छु भन्ने कसैको मनमा छ भने त्यसलाई नेता भनिँदैन। त्यस्ता मान्छेलाई सम्बन्धित दलबाट सक्नुहुन्छ भने युवा पुस्ताले हटाइदिनु भए हुन्छ। राजनेताको एउटै परिचय छ, पहिला उनले कर वसुली गर्न सक्छ कि सक्दैन। मैले यहाँ मेरो हाकिम साहबलाई सोधेको थिएँ, टोखा नगरपालिकामा 11 वडा छन्, सबै वडाका वडा सदस्य यहाँ हुनुहुन्छ भनेर भनेको थिएँ। यहाँ व्यवसायीले कर तिर्ने नतिर्ने भन्ने कुरा होइन, पहिला वडामा रहनुभएका 5जना वडा अध्यक्ष र वडा सदस्य नै कर उठाउन पर्छ भन्ने पक्षमा दृढ हुनुहुन्छ कि हुनुहुन्न? मेरा साला जेठान भाइ भतिजो मेरै ठेक्का पट्टामाथि कर लाग्न लाग्यो भन्ने नै पहिला जननेता राजनेतालाई छ भने यस्ता करका अभियान खर्च गर्ने प्रयोजनको निमित्त मात्रै गरिन्छ, यसमा केही भन्नु छैन। मेरो आदरणीय मेयर साहब उपमेयर साहबसँग मैले जुन किसिमले मञ्चमा कुरा गरेँ, उहाँहरू यो कुरामा दृढ सङ्कल्परत हुनुहुन्छ। बास्कोटा सर, यो अभियानलाई हामी सार्थक बनाएर छोड्छौँ भन्नुभएको छ। यो समारोहमा बोल्न पनि कठिन छ। एकातिर मेयर साहब उपमेयर साहब पुरै यो टोखा सरकार हुनुहुन्छ, जोसँग सार्वभौमसत्ता अधिकार छ, राजपत्रमा कानुन प्रकाशित गर्न सक्ने हैसियत छ, मलाई नै बाँधेर लडाउन सक्ने अधिकार उहाँहरूसँग छ। अर्का थरी यहाँ करोडौँको कारोबार गर्ने उद्यमी व्यवसायी हुनुहुन्छ, जसको नाउँ एफएनसिसिआई भनिन्छ, चेम्बर भनिन्छ, सिएनआई भनिन्छ। यहाँ एक से एक मान्छे हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 5% शिक्षा सेवा कर लाउँदा सिटी हलमा करिब करिब 1500 यस्ता ठुल्ठुला करोडौँको व्यापार गर्ने बोर्डिङका मालिकहरूले हुटिङ गर्नुभएको सचिव यहाँ जिउँदैछु। यो मुलुकमा कर तिर्न उद्योगपति व्यवसायी बसेका छैनन्। कर कसरी लुट्न सकिन्छ, कसरी कर छुट दिन सकिन्छ भन्ने मान्छे छन्। हामीले भनेका छौँ, हाम्रो हाकिम साहबले भन्नुभयो अनुशासित भएर काम गर्नुपर्छ, ठिक ठाउँ बसेर काम गर्नु है भाइ बहिनी। यहाँ भाइ बहिनी ठिक ठाउँ बस्न परेकै छैन, यहाँ त ठुल्ठुला शासक चाहिँ ठेगाना बस्न परेको छ। भाइ बहिनीले के गर्छन् र यिनी ठेगाना बस्ने? यसर्थ मेयर साहब हजुरले जे अभियान छेड्नु भएको छ तपाईँलाई हार्दिक साधुवाद छ। पहिला सुरुमा तपाईँहरू 79 साल वैशाख 30 गते निर्वाचित भएपछि नेपालभरिकै मेयर, अध्यक्ष, उपमेयर, उपाध्यक्ष र प्रमुख प्रशासकलाई 7वटा प्रदेशमा भेला गराइएको थियो। त्यसलाई प्रशिक्षण दिने कमान्डर मै थिएँ। त्यहाँ मैले सुने कुनै एकजना अमुक पालिकाको मेयरले मेरो पालिकालाई करमुक्त क्षेत्र पालिका घोषणा गर्छु भन्नुभयो भने मेरो कानमा पर्यो। मैले भाषणबाटै भनेको थिएँ, मेयर साहब कोही जिउँदो हुनुहुन्छ भने हात उठाउनुहोस्, कर छुट मुक्त गर्ने मेयर को हो, त्यसलाई काङ्ग्रेस हो कि एमाले हो कि माओवादीबाट हो, त्यसले पार्टीबाट तपाईँलाई च्युत गर्दै हुन्छ पदबाट भनिदिएको थिएँ। यहाँ कर छुट गर्नलाई मेयर बनाइया होइन, कर असुली गरेर यो टोखा पालिकालाई स्वाधीन पालिका बनाउन मेयर बनाइया हो। यति कुरा बुझ्नुपर्छ। मेयर भन्नाले उपमेयर बनाइया हो, वडा अध्यक्ष बनाइया हो, वडा सदस्य बनाइया हो, तपाईँलाई हाकिम बनाइया हो भन्ने कुरा बुझ्नुपर्छ। यहाँ कर छुट दिनलाई मेरो अहिले मारदण्ड र बालाजुका दुईजना आन्तरिक राजस्व कार्यालयका मेरै अंशस्वरूप म पूर्व भएँ, मेरा अधिकृतहरू आउनु भएको छ। उहाँहरूलाई कर छुट गर्न कसरी व्यवसायमा कर नतिरे पनि हुन्छ भन्ने यहाँ जाहिर दिएको पनि होइन, यहाँ बोलाइया नि होइन। कर नतिरे के हुन्छ? हाकिम साहबले भन्नुभयो पहिला करमा दर्ता भए ग्रिन स्टिकर टाँसिन्छ, अर्को न वर्ष पनि मानेन भने रेड स्टिकर टाँसिन्छ। मैले हाकिम साहबको मुखबाट के सुन्न खोजेको थिएँ भने यो टोलीसँग दुईटा चिज हुन्छ, एउटा व्यवसाय दर्ता गर्ने बित्तिकै ग्रिन स्टिकर टाँसिन्छ, अर्को ताल्चा चाबी हुन्छ, जसले दर्ता गर्दैन त्यसलाई ताल्चा लगाइन्छ। के का स्टिकर? कर नतिरेर पसल चलाउनेलाई स्टिकर, तेरा पसल बन्द भनिदिनुपर्छ। हरियाणा भारतमा यस्तो प्रदेश छ जहाँका पालिकाले सामान्यतः सङ्घ सरकार प्रदेश सरकारसँग भिक्षा माग्न जाँदैन। उनीहरूका यति राम्रोसँग उद्योग व्यवसायीहरू व्यवस्थापन गरेका छन्। मेयर साहब काठमाडौँमा हुनुहुन्छ, महानगरपालिका पाल्छ, कहाँ चाहिँ टोखा पर्छ मलाई ठेगान छैन। मेरो विचारमा चिरी बाबु भन्नु, बालेन्द्र शाह भन्नु र मेरो मेयर साहब भन्नुको बिचमा मैले अन्तर देखाएको छैन। मैले थाहा पाएअनुसार काठमाडौँ महानगरपालिकाको करिब करिब वर्षको 16 अर्ब रुपियाँ आन्तरिक राजस्व छ भन्ने सुनेको छु। महिनाको 1.5 अर्ब रुपियाँ बाहर कर उठ्छ, त्यसको करिब 32वटा वडा छ। हाम्रो मेयर साहबको 11वटा वडा छ। हामीले भक्तपुरमा सुनील प्रजापति मेयर हुनुहुन्छ, उहाँले कति असुल गर्नुभएको छ। यहाँ चन्द्रागिरीमा गिरी मेयर हुनुहुन्छ, उहाँको असुली कति छ। अब मेयर साहबले 293वटा नगरपालिका छन्, तिनको आँकडा लिएर त्यसमा 293 मध्ये नेपालभरिमा सर्वोत्कृष्ट आन्तरिक कर असुल गर्ने पालिका टोखा हो भन्ने पर्सेन्टेजमा, त्यो जनसङ्ख्या कामको भोल्युमको आधारमा त मेयर साहब बढी पैसामा भोल्युममा पर्दैन, तर त्यसलाई प्रतिशतमा मापन गर्दा यो 293 पालिकामध्ये नगरपालिकामध्ये उत्कृष्टमा पर्ने गरी अगाडि बढ्न हाकिम साहबलाई निवेदन गर्छु। सामान्यतः मैले थोरै कुरा अलिकति केही प्रेजेन्टेसन गरेर अगाडि बढौँ भन्ने जमर्को छ। एउटा नियम निवेदन गर्न चाहन्छु। एउटा फेसबुकमा आएको रहेछ, मानिसको चोला दुई दिने झोला, म मरेपछि मेरो फेसबुकको के चाला होला। एउटै चिन्ताले साह्रै सतायो हजुर, स्वर्गमा इन्टरनेट होला कि नहोला। अहिले आम मान्छेलाई परेको समस्या चाहिँ यो यतिको बत्ती निभाइदिन पायो भने अगाडिको यति दुईटा त्यो टल्कियो। यसर्थ हामी धेरैले मोबाइल चलाइरहेछौँ, कृपया सबैले मोबाइल चाहिँ बन्द गरिदिन निवेदन गर्छु। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले उपमेयर साहबको नेतृत्वमा यो दफा 65 बमोजिम राजस्व परामर्श समिति गठन गरेको छ। उपमेयर साहब जति दोहोरो हुनुभयो त्यति नै कर मजाले उठ्ने हो। उपमेयर साहबले विमति जनाउनु होला मेयर साहबसँग के कुरामा भन्दा यसको करको दर यति हुनपर्छ भन्दा मेयर साहबले दर कम भन्ने, उपमेयर चड्केर दर बढी हुने। मेयरलाई जित्ने उपमेयरले एउटै तरिका हो, राजस्वमा उपमेयर चुरुक हुन सक्नु पर्छ। कतै मेयर र वडा अध्यक्षले राखेको प्रस्तावमै उपमेयर साहबको चाहिँ दर कम हुन्छ भने मेरो विचारमा उपमेयर साहब हजुरको भविष्य राजनीतिमा अन्धकार छ भन्ने बुझिन्छ। जति चड्किन सक्नुभयो त्यति नै अगाडि बढिन्छ। एउटै कुरो बताऊँ, नेपालमा 2007 सालमा प्रजातन्त्र आयो। 2008 सालमा पहिलोपटक प्रजातान्त्रिक सरकारको तर्फबाट सुवर्ण शमशेरले बजेट ल्याउनु भयो। 64-65मा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा म मुलुकको राजस्व सचिव थिएँ। सुवर्ण शमशेरले बजेट ल्याए उपरान्त आजसम्म पहिलोपटक बाबुराम भट्टराई अर्थमन्त्री, म राजस्व सचिव हुँदा 33.5%ले सर्वाधिक बढी राजस्व असुली गरेका थियौँ। म कृष्णहरि बास्कोटालाई सबैभन्दा बढी राजस्व असुली गरेकोमा ठुलो गर्वको अनुभूति छ। मेरो विचारमा डाक्टर बाबुराम भट्टराईलाई पनि अर्थमन्त्रीको हैसियतले सबभन्दा बढी राजस्व उठाउन सके भन्ने कुरामा गर्वको अनुभूति भएको हुनुपर्छ। यो कुरालाई टोखा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। यसर्थ उपमेयर साहब, हजुरले यो राजस्व सम्बन्धमा हाम्रो टोखाको राजस्वका नीति के हुन्छन्, करको दरको विश्लेषण कसरी गर्ने, आगामी वर्षको अनुमान कसरी गर्ने, यहाँ उद्योग धन्दा कल कारखाना कसरी प्रवर्धन गर्ने, यो कुरा हेर्नुपर्छ। उपमेयर साहबले के हेर्नु होला भने यो एक वर्षको अवधिमा टोखामा भएका उद्योग धन्दा यहाँबाट कति हिँडे अथवा अन्त नगरपालिकाको उद्योग धन्दा टोखामा कतिवटा आए, त्यसमा आफ्नो सफलतालाई मापन गर्नुहोला। यहाँबाट टोखाबाट चाहिँ हटावट उद्योग धन्दा कल कारखाना हिँडिरहने, उपमेयर साहब चाहिँ सफल भइरहने, यो कुरो उल्टो हुन्छ। तर अन्तका उद्योग धन्दा कल कारखाना चाहिँ टोखामा आइरह्यो भने उपमेयर साहबलाई अरूले केही प्रश्न उठाए पनि उपमेयर साहब सफल हुँदै गएको प्रतीक हुने कुरा निवेदन गर्न चाहन्छु। यसर्थ यो जति पनि राजस्व परामर्श समितिको बैठक छ त्यसमा काठमाडौँ पनि भएको हुनाले उपमेयर साहबलाई प्रिभिलेज छ, विज्ञहरूलाई चाहिँ समितिमा बोलाउन सकिन्छ र आफ्नो कार्यविधि उपमेयर साहबले आफै बनाउन सक्ने कानुनी व्यवस्था भएको कुरो निवेदन गर्छु। यति कुरा हामीले बुझ्नुपर्छ। घर जग्गाले चर्चेकोलाई हामी सम्पत्ति करको रूपमा लिन्छौँ, घर जग्गाले नचर्चेर जमिन मात्रै भयो भने हामी भूमि कर भन्छौँ, घर र जग्गा बहालमा छ भने बहाल कर असुली गर्छौँ। कसैले पनि आर्थिक कारोबारमा आधारित काम गर्छ भने त्यसलाई व्यवसाय कर भनेर असुली गर्छौँ। यसै गरी हामीले कसैले चाहिँ हाट बजार लगायत फुटपाथमा कुनै सामान बेच्छ भने त्यसलाई बहाल पिटौरी शुल्क भनेर लिन्छौँ। ठाउँ ठाउँमा मोटर गाडी राख्छ भने पार्किङ शुल्क लिन्छौँ। यो पालिकामा जडीबुटी कबाडी जीवजन्तु निकासी गर्छ भने यो कर लिन्छौँ। हामीले कुनै पनि ढुङ्गा गिट्टी बालुवा प्राकृतिक स्रोत लिन्छ भने त्यसमा पनि बिक्री कर लिन्छौँ। यहाँभित्र वन छ भने सामुदायिक वनबाट पनि कर असुली गर्छौँ। यस अन्तर्गत आज चाहिँ मेयर साहबको नेतृत्वमा पहिलो पटक व्यवसाय करको अभियान आरम्भ भएको छ। यो एउटा सेगमेन्ट मात्रै हो। टोखा नगरपालिकाले उठाउनु पर्ने थुप्रै करमध्ये एउटा करमा अभियान सञ्चालन गरिएको छ। यसमा बधाई तथा शुभकामना दिँदै उपमेयर साहबलाई भविष्यमा अरू पनि क्षेत्रमा पनि हात हाल्न सकियोस्, यस्तै अभियान सञ्चालन गर्न सकियोस् भन्ने कामना गर्छु। उपमेयर साहबले गर्न पर्ने भनेको सङ्घ र प्रदेश सरकारको अधीनमा रहेर यी करहरू असुली गर्नुपर्छ, शुल्क पनि असुल गर्न पाइन्छ। Trekking, kayaking, canyoning, bungee jumping, zipliner, rafting, motorboat, cable car र पर्यटकीय सेवामा पनि कर लाउन पाइन्छ। अहिले काठमाडौँभित्र प्रवेश गर्दा पनि पर्यटकले पैसा तिर्नुपर्छ, ललितपुरभित्र जाँदा पनि पर्यटकले पैसा तिर्नुपर्छ, भक्तपुरभित्र छिर्दा पनि पर्यटकले पैसा तिर्नुपर्छ। ती सबैभन्दा दामी टोखा भित्र छिर्दा पर्यटकले पैसा तिर्न पर्छै पर्दैन। त्यो कुरो चाहिँ स्वयं जनप्रतिनिधि र कर्मचारीले मनन गरेर अगाडि बढ्न नम्रतापूर्वक निवेदन गर्छु। यो हामीले चाहिँ राजस्वको आधार विस्तार गर्छौँ, प्राकृतिक वस्तुको बिक्री निकासीमा दर सङ्कलन गर्छौँ र हामीले के के कर लाउँछौँ भन्ने कुराको सिफारिस गर्छौँ। सामान्यतः राजस्व चुहावटमा हामी अगाडि बढ्छौँ र हामीले मालपोत लगाएका कर, सेवा शुल्क असुल गर्छौँ। यी सबै हाम्रो कानुनमा व्यवस्था छ। अघि नै हाकिम साहबले भन्नुभएको थियो, हामीले दण्ड जरिवाना पनि गर्न सक्छौँ। हाम्रो खनिज पदार्थको उत्खनन अथवा पानी घट्ट, कुलो, पैनी जस्तामा पनि कर लाउन पाउँछौँ। तर एउटा कुरो चाहिँ टोखा नगरपालिकाका जनप्रतिनिधि कर्मचारीले बुझ्नुपर्छ, सिंहदरबार आइपुग्यो घर टोलमै भनेको त के को सिंहदरबार आउँथ्यो, सिंहरूपी झम्टिने कर आएछ, दरबार रूपी सेवा आएनछ भन्ने परेको छ। यसर्थ जति जति कर असुली गर्नुहुन्छ मेयर साहब, यहाँको नेतृत्वमा त्यति नै जनताको सेवाको स्तर पनि अगाडि बढाउँदै लैजान पर्ने कुरा निवेदन गर्छु। यसर्थ करको दायरा विस्तार गर्न एक, आफ्ना बुद्धिजीवी लगायतसँग छलफल गर्नुपर्छ, दुई, विज्ञलाई आमन्त्रित गर्नुपर्छ, तीन, रेभिन्यू ग्याप स्टडी गर्नुपर्छ, चार, राजस्व असुलीको कार्ययोजना बनाउनुपर्छ, पाँच, राम्रो अभ्यास भएका पालिकाको अध्ययन गर्नुपर्छ, छ, सङ्घीय सरकार र प्रदेश सरकारको राजस्व नीतिलाई सन्दर्भ सामयिक रूपमा लिनुपर्छ, आठ, अन्य सङ्घीयतामा गएका मुलुकले स्थानीय सरकारले कसरी असुली गर्छन् त्यो कुराको जानकारी लिनुपर्छ, नौ, वडागत रूपमा लक्ष्य दिनुपर्छ, 10, व्यवसाय करको प्रमाणपत्र अनिवार्य रूपमा झुन्ड्याउन पर्ने र प्रत्येक साइनबोर्डमा टोखा नगरपालिका लेखिनु पर्ने, अन्यथा त्यो व्यवसाय वर्जित हुने, निषेध हुने प्रणालीतर्फ नगरपालिका कठोर हुनुपर्ने कुरा निवेदन गर्छु। यसर्थ पसल पसलमा रातो स्टिकर टाँसेपछि त्यसको 35 दिनभित्र उसले दर्ता गर्न आएन भने त्यो पसल स्वतः बन्द गरिदिनुपर्छ र करका दरहरू ठाउँ ठाउँमा होर्डिङ बोर्डमा टाँस्नुपर्छ र आम नागरिकलाई कर सम्बन्धी चेतना दिनुपर्छ। हामीले कर छुट दिन्छौँ जनजातिलाई, दलितलाई, सीमान्तकृतलाई, यो कुराको व्यापक प्रचार प्रसार गर्नुपर्छ र हामीले तुलनात्मक विवरणसहित अगाडि बढ्नुपर्छ र हाकिम साहबले भन्नुभएको जस्तै करको दर होइन, दायरा बढाउनेतर्फ हामी अगाडि बढ्नुपर्छ। जसले कर तिरिरहेछ त्यसैलाई अठ्याउने होइन, जसले कर दायरामै आएको छैन त्यसलाई दायरामा ल्याउनुपर्छ। हाम्रो जुन पाठ्यक्रम बनिएको छ 8 कक्षासम्मको, त्यसमा आम बालबालिका र शिक्षकको निमित्त हामीले करका विषयमा त्यो किताबमा लेख्नुपर्छ र कर असुलीमा नेपालकै नमुना पालिका बन्नुपर्छ भन्ने मेरो आदरणीय, मैले मन पराएको मेरो मेयर उपमेयर मार्फत सबैलाई निवेदन गर्न चाहन्छु।
विशेष गरी तपाईँहरू टोखा नगरपालिका करमा उत्कृष्ट हुन चाहनुहुन्छ भने तपाईँले स्टेट म्यापिङ गर्नुपर्छ। यसको निमित्त तपाईँले व्यावसायिक क्षेत्र कुन हो, शैक्षिक क्षेत्र कुन हो, धार्मिक सांस्कृतिक क्षेत्र कुन हो, मनोरञ्जन सेवा क्षेत्र कुन हो, कृषि क्षेत्र कुन हो, पर्यटकीय क्षेत्र कुन हो, प्राकृतिक संरक्षण क्षेत्र कुन हो, सार्वजनिक सेवा क्षेत्र कुन हो, औद्योगिक क्षेत्र कुन हो, सुरक्षा सम्बन्धी क्षेत्र कुन हो, स्वास्थ्य सेवा क्षेत्र कुन हो, आवासीय क्षेत्र कुन हो, सुकुम्बासी क्षेत्र कुन हो भनेर पहिला जोनिङ गर्न पर्ने कुरा निवेदन गर्छु। त्यसपछि तपाईँले निर्माण भइरहेको र खाली जग्गाको तथ्याङ्क लिनुपर्छ। घर बाहरमा लगाएका र नलगाएका घरको पहिचान गर्नुपर्छ। कति व्यवसाय छन् त्यसको तथ्याङ्क निकाल्नुपर्छ। मनोनयन क्षेत्रको सूचीकृत गर्नुपर्छ। घर बाहरमा चुहावट छ मेयर साहब, मेयर साहबलाई थाहा छै छैन? म त अर्थ सचिव राजस्व सचिवमै मेरा कर्मचारीलाई कति पेलान दिएँ। न्यु रोडमा बहालमा तिर्दो रहेछ महिनाको एउटा कवलको 3 लाख रुपियाँ। कुनै पनि पार्किङका कुरा भयो, नक्सा बेगरको निर्माणको कुरा भयो, सम्पत्ति कर र व्यवसाय करको कुरा हो, जग्गाको वर्गीकरण गर्ने कुरा हो, यी सबै प्रगतिशील कर लागू गर्ने र जति पनि मठ मन्दिर छन् ती सबैमा अथवा हल होला, थिएटर होला, सङ्गीत स्थल होला, नाटक घर होला, फन पार्क होला, यी सबैबाट कर असुली गर्नेतर्फ तपाईँ अगाडि बढ्नुपर्छ। यसको निमित्त मैले तपाईँलाई पूर्ण रूपमा शुभकामना निवेदन गर्न चाहन्छु र अन्त्यमा आजको चाहिँ अभियानको सन्देशहरूतर्फ जान्छु। किनभने यत्रो भिड भएको हुनाले मैले लामो यो अर्थतन्त्रका चाहिँ राजस्वका नीतिका यो सैद्धान्तिक कुरो बताएर यो समूहलाई खुसी पार्न सक्दिनँ। यसर्थ मेरो सन्देश टोखा नगरपालिकामा व्यवसाय दर्ता अभियानका नागरिकलाई सन्देशहरू दिन्छु। पहिला टोलवासीलाई मेरो एक दर्जन सन्देश छ। आदरणीय टोलवासीहरू, यो पालिकाले जुन आज यो कर अभियान रूपी दियोको बत्ती बालेको छ नि, यो बत्ती कहिले पनि निम्न नदिनु होला। यो दियोमा पालिकासँग साथमा साथ मिलेर अगाडि बढ्न टोखावासीलाई नम्रतापूर्वक निवेदन गर्छु। मिल्छ भने आज सबैले घर घरमा दीपावली मनाएर कर अभियान आरम्भ भयो भन्ने कुराको शङ्खनाद गरिदिन आम टोखावासीलाई मेरो नम्रतापूर्वक आग्रह छ। नम्बर 2, आम जनता भनेका सरकारबाट टाढा हुनुहुँदैन। सरकार र जनताको बिचमा नङ र मासुको सम्बन्ध हुनुपर्छ। यसर्थ हातमा हात काँधमा काँध मिलाएर टोखावासीहरू टोखा सरकारसँग सहकार्यमा अगाडि उत्रिन तपाईँलाई नम्रतापूर्वक निवेदन गर्छु। 3, महाकवि लक्ष्यप्रसाद देवकोटाले पद्यमा लेख्नु भएको छ, यहाँ मैले शब्द छुट्याइछु, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य केही लिनु उडिछु चन्द्रेक। यसर्थ टोखावासीले हाम्रो टोखा नगरपालिका आफ्नै आन्तरिक राजस्वबाट आत्मनिर्भर हुन्छ, यहाँको प्रशासनिक खर्च हाम्रो आन्तरिक राजस्वबाटै पुर्याउन सक्छौँ भन्नेतर्फ आम जनताको भावना हुनुपर्ने कुरा निवेदन गर्छु। चौथो मेरो सन्देश छ, आदरणीय टोखावासीहरू, तपाईँलाई यो पद्य लागू नहोस्। सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। यसर्थ कर अभियान लागू गर्यो भनेर आजैबाट धुवाधार रूपमा नगरपालिकाको विरोध गर्ने प्रक्रियामा अगाडि नबढ्नुहोला। यो कर भनेको औषधि जस्तो हो, यसो हेर्दा खाँदा तितो हुन्छ, तर त्यसले चाहिँ नि शरीरलाई फाइदा गर्छ। नगरपालिकाले कर असुली गरेपछि आम जनताको सेवा सुविधा वृद्धि हुन्छ। यसतर्फ नगरवासीलाई निवेदन गर्न चाहन्छु। आदरणीय नगरवासी, तपाईँले पढ्नु भएको थियो, संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। यसर्थ टोखा नगरपालिकाबाट लिन नखोज्नु होला, टोखा नगरपालिकाले दिन खोज्नु होला। यसतर्फ सबैको ध्यान आकर्षित गर्छु। टोखा नगरपालिकाका जनता यस्ता छन्, ती पालिकाबाट लिन होइन दिन इच्छुक छन् भन्ने कुरा आदरणीय मेयर मार्फत सबै पालिकालाई जानकारी होस्। नगरवासीहरू, तपाईँहरूलाई मेरो चित्रबाट देखाउँछु, घर ठुलो भए समाजले चिन्छ, मन ठुलो भए संसारले चिन्छ। यसर्थ टोखावासीहरू नेपालका बाँकी रहेका 752वटा पालिकामा चिनी गरी मन ठुल्ठुलो बनाएर आफूले तिर्नुपर्ने करतर्फ उन्मुख हुन टोलवासीलाई निवेदन गर्न चाहन्छु। मेरा आदरणीय जनताहरू, तपाईँलाई मेरो निवेदन छ, बिस्तारै बोल्नुहोस्, शान्ति मिल्छ। अहम छोड्नुहोस्, ठुलो बन्नुहुन्छ। भक्ति गर्नुहोस्, मुक्ति मिल्छ। विचार गर्नुहोस्, ज्ञान मिल्छ। सेवा गर्नुहोस्, शक्ति मिल्छ। सहन गर्नुहोस्, शालीनता मिल्छ। सन्तोषी बन्नुहोस्, सुख मिल्छ। त्यसलाई सुखको कडी भनेको कर तिरेपछि आनन्दले निदाइन्छ। कर नतिर्ने व्यवसायीलाई कुनै बेला रातो स्टिकर टाँस्ने हो भन्ने कुराको चिन्ताले सताउँछ, कपाल पनि झर्दै जान्छ, कालो कपाल पनि सेतो हुन्छ, आँखामा पनि रौँ लामा लामा भएर आउँछ, आँखी भाउ पनि। तर कर तिर्यो भने सुन्दर शान्त भएर चट्ट केटो मान्छे भए हिरो, छोरी मान्छे भए हिरोइनी भएर हिँड्न पाइन्छ। यसर्थ यो कर तिर्न चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु। यो कर भनेको यस्तो हो, चित्रबाट हेर्नुहोस् त, तपाईँले जे लगानी गर्नुहुन्छ त्यही प्रतिफल प्राप्त हुन्छ। त्यो बच्चाले चाहिँ एउटा सानो बिरुवा पहिला रोपेको थियो, आफू बुढो हुँदा त्यो रुख मुनि गएर शीतल तापिरहेछ। यसर्थ पालिकालाई कर तिर्ने भनेको आज आफूले गरेको आर्जन भोलिको निमित्त, सुरक्षित भविष्यको निमित्त लगानी गर्ने हो भनेर जनताले बुझ्न पर्ने कुरा बताउँछु। आम टोखावासीलाई मेरो आग्रह छ, जीवन पनि एउटा घडी जस्तै हो, मन लागे पनि नलागे पनि चल्नै पर्छ, तर कुन बेला ब्याट्री सकिन्छ थाहा हुँदैन। यसर्थ भोलि कर तिरौँला नभन्नु होला। भोलि कर नतिर्दै परमधाम गइयो भने तपाईँलाई चाहिँ उहाँ स्वर्गमा पुगेपछि, नरकमा पुगेपछि यमराजले लाठोले हान्छ, कराईमा भुट्छ, छिरले गोप्छ, आँखा तान्छ, हात तान्छ, खुट्टो तान्छ। यो अहिले यहाँ कर नतिर त गएर छुट्टी पाइन्छ भन्ने मनमा नलिनु होला। यसर्थ आफूले तिर्नुपर्ने कर आफू बाँच्दैमा तिर्न पर्ने कुरा बताउँछु। यी हेर्नुहोस् त, कर भने यस्तो हो। यी अहिले हाम्रा पालिका हेर्नुहोस् त, पालिका रूपी बा आमाले सानो बाबु पाउनुभयो, डोर्याएर हिँड्नु भएको छ। त्यो कर तिर्ने चाहिँ सानो बाबु ठुलो भयो। हेर्नु त, अहिले पालिकाले नै बाबुले डोर्याएर हिँडेको छ। यसर्थ आम जनतालाई पालिकाले पाल्ने कि पालिकावासीले पालिकालाई पाल्ने, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। यसर्थ आम पालिकाले सबैले एक एक थोपा मात्रै पानी जल दिन भयो भने पनि यो पालिका रूपी एउटा कोषमा एउटा ठुलो घडा रूपी पानी जलाशय बन्ने कुरो सबैलाई निवेदन गर्न चाहन्छु। त्यही भएर मेरो पालिकावासीलाई आग्रह छ, कर्दा तिर्दाका फाइदा के हुन्छ त भन्दा सादा जीवन, स्वच्छ विचार, प्रफुल्ल मन, नम्र आचार हुन्छ र आफू दङ्ग परिन्छ। हेर्नुहोस् त, यो धेरैले चित्र हेर्न पाउनु भएको छैन। त्यो चित्र हेर्नुभयो भने सजिलै देखिन्छ। यो चित्रमा विभिन्न रङका ढुङ्गाहरू मिलेर एउटा मान्छे बनेको छ। यो टोखामा रहेका सबै उद्योगपति व्यवसायीहरू सबै मिलेर ठ्याक्क टोखाको एकजना मान्छे बनेको छ। आम जनतामा मेरो यो कर दर्ता अभियानमा यही सन्देश प्रवाह गर्न चाहन्छु। हाम्रो अग्रपन्थीमा मैले पनि असाध्यै आदर गरेका उद्योगपति व्यवसायी विभिन्न लगानीकर्ताहरू उभिनु भएको छ, बस्नु भएको छ। हाम्रा विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ मैले एक दर्जन अर्को चाहिँ सन्देश प्रवाह गर्न चाहन्छु। तपाईँहरूलाई मेरो सन्देश के छ भने, किन हेर्नुहोस् त, यो चखेवा चखेवी कस्तो राम्रोसँग उडिया छन्। यसर्थ लगानीकर्ता र पालिका, निजी क्षेत्र र पालिका पनि सँगसँगै हिँड्नुभयो भने तपाईँलाई साह्रै सुहाउने कुरो बताउन चाहन्छु। अलिकति टाढा भएर हो कि यसमा लेखिया छ, no matter the day, no matter the weather, life is just better when we are together. पालिका र उद्योगपति साथ साथमा गयौँ भने सदैव हामी खुसी हुने कुरो उद्योगपति व्यवसायीलाई बताउन चाहन्छु। उद्योगपति व्यवसायी सबै मान्छेले बोक्नै पर्छ, अगाडि बोक्ने कि पछाडि बोक्ने? कर तिर्यो भने भारी पछाडि हुन्छ, कर तिरेन र आफैले खायो भने अगाडि बोक्नुपर्छ। कर नतिरेपछि के हुन्छ? पैसा बेसरी कमाइन्छ, बुढे भइन्छ। तर कर तिर्यो भने के हुन्छ? मेहनती भइन्छ, दुब्लो भइन्छ, सधैँ काम गरिरहन्छ, मेहनत गरिन्छ। यसर्थ भारी त बोक्नु नै छ, तर त्यो अगाडि कि पछाडि भन्दा भारी पछाडि बोक्न निवेदन गर्छु। एउटा अङ्ग्रेजीमा भनाइ छ, coming together is beginning, keeping together is progress, working together is success. यसर्थ सफलताको निमित्त उद्योगपति व्यवसायी र पालिका साथ साथमा अगाडि बढ्न पर्ने कुरो बताउँछु। उद्योगपति व्यवसायी तपाईँहरू अगाडि बढ्नुहोस्। हलो जोतिरहनु भएको छ भने मिनी ट्र्याक्टरमा रूपान्तरित हुनुपर्छ। आज करोडपति हुनुहुन्छ भने अरबपतिमा जानुहोस्।
अरबपति हुनुहुन्छ भने खरबपतिमा जानुहोस्, यही तपाईँहरूलाई शुभकामना छ। तर सधैँ त व्यवसाय गर्दा सन्तुलन मिलाउनु होला, आफूले काम पनि गर्नुहोला, आफूले पनि आर्जन गर्नुहोला, कर्मचारी मजदुरलाई पनि तलब दिनुहोला, पालिकालाई पनि त्यसको केही हिस्सा दिनुहोला। यसर्थ सधैँ सन्तुलन मिलाएर अगाडि बढ्न आग्रह गर्छु। मेरो व्यवसायीहरूलाई तिनवटा सन्देश छ। पहिलो सन्देश हो विनम्रता। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलले भरेको वृक्ष नझुकेको कहाँ छ र। यसर्थ उद्यम व्यवसायी सदैव शालीन हुनुहोला। दोस्रो मेरो आग्रह छ, कहिल्यै पनि घमण्ड नगर्नुहोला। सबैको एकै नाश कहाँ हुन्छ समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यसर्थ पालिकाले मैले भने जस्तो दाल्चा साँचो लिएर आउन नपरोस्। के गर्न सक्छस् तिमी? काङ्ग्रेसबाट जिते होइनौ, काङ्ग्रेसले शेरबहादुर देउवालाई फोन लगाइदिउँ। एमालेबाट जिते होइनौ, केपी शर्मा ओलीले चिनिया छैन, तिमी माओवादी होइनौ, पुष्पकमल दाहाललाई फोन गरिदिउँ भनेर सधैँ तपाईँका दाहिने हुँदैन। यो कुरो सम्भव छैन। उहाँहरू शीर्ष नेताले पनि कर तिर्नुहोस् है भनिदिनुहुन्छ तपाईँहरूलाई। यसर्थ यो कुरो मनन गर्नुपर्छ। अन्त्यमा तपाईँको गुण हो शान्त रहने हो। खरे गडगडासरी बग्छ, नदी सुसाउँदै बग्छ, तर समुद्र शान्त भएर बग्छ। यसो उद्योगपति व्यवसायीले पालिकाले जे करको अभियान सुरु गर्छ त्यसमा शान्त भएर सहयोग गरिदिनु तपाईँहरूको कर्तव्य हो। मैले पालिकाबाट के पाएँ होइन, मैले पालिकालाई के दिन सकेँ भनेर प्रश्न गर्नुहोस्। यो गरेर मलाई के फाइदा हुन्छ होइन, यो गरेर मलाई के फाइदा हुन्छ भने प्रति प्रश्न गर्नुहोस्। अहिले नतिरे कहिले तिर्ने, मैले नतिरे करले तिर्ने भन्ने भावना आम लगानीकर्तामा हुनुपर्ने कुरा बताउँछु। यसर्थ आम लगानीकर्तालाई मेरो आग्रह छ, तपाईँहरू ज्ञानी बन्नुहोस्। एउटा भनाइ छ, जो ऊ आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ ऊ साधारण हो, त्यसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन ऊ सुसुप्त हो, उसलाई ब्युँझाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ ऊ ज्ञानी हो, त्यसलाई पछ्याउ भन्छ। यता उद्योगपति व्यवसायीहरू यो ज्ञानी हुनुपर्ने कुरा निवेदन गर्न चाहन्छु। हेर्नुहोस् त, आम उद्योगपतिहरू यो माइकल फेल्प्स जस्तै स्वर्ण पदक विजेता जस्तै सफल हुन तपाईँलाई निवेदन गर्छु। महात्मा गान्धी भन्नुहुन्छ, तिम्रा दुईटा आँखा छन्, जे कुरालाई पनि दुई पटक हेर, दुईटा कान छन्, जे कुरालाई पनि दुई पटक सुन, एउटा मुख छ एकपटक मात्रै बोल। कारण मौन रहनु पनि एउटा ठुलो हतियार प्रयोग गर्नु हो। यो कुरा बुझ, बोल्न बुद्धि भए पुग्छ, मौन रहन बुद्धि र विवेक दुवै चाहिन्छ। यसर्थ यो बच्चा कति खुसी छ। टोखाका सम्पूर्ण लगानीकर्ताहरू पनि यसरी दङ्ग परेर आज टोखा नगरपालिकाले कर अभियान सुरु गर्यो। आहा कस्तो भयो, सधैँ भात दुई पन्यु मात्रै खाने गरेका थिएँ, थप त एक पन्यु भएर 3 पन्यु भात चाहिँ आज खाएर सुत्नुहोला र कर तिर्नुहोला भन्ने कुराको सबै उद्यमहरूलाई निवेदन गर्न चाहन्छु। अन्तिम मेरो यही नै हो, एक दर्जन सन्देश प्रवाह गर्न चाहन्छु। मेरो पहिलो सन्देश छ, पालिकाको मेयर साहब, तपाईँको पालिका व्यवस्थित होस्, यस्तो अव्यवस्थित नहोस्। जे काम गर्नुहुन्छ व्यवस्थित ढङ्गले गर्नुहोला, कुनै करमा कसैलाई पनपक्ष नगर्नुहोला, सबैलाई समान व्यवहार गर्न निवेदन गर्छु। दुई, व्यवसायीसँग पुरै मित्रता, सहकार्य र सहयोगी व्यवहार गर्नुहोला। व्यवसायले केही समस्या परेछ भने सुनिदिनु होला। उसलाई मैले भनिसकेँ भरपुर कर तिर्देऊ भनेर, तर उसको केही मर्का हुनसक्छ, ऊ कोभिडको अप्ठ्यारा परेको छ कि, उसको नेपाल सरकारले 3 महिना लकडाउन पो गरेको छ कि, के परिस्थिति हो, सबै बुझेर अगाडि बढ्दिन आग्रह गर्छु। कहिले पनि पालिकाले नकारात्मक ऊर्जा प्रयोग नगर्नुहोला, पालिकाले सधैँ सकारात्मक ऊर्जा प्रयोग गर्नुहोला। जुन व्यवसायी धनी हुन्छ त्यसबाट मात्रै कर असुल्न सकिन्छ। गाईलाई बेस्तरी दाना खुवायो भने बल्ल गाईले दुध दिन्छ। हामीले कुखुराको सुनको फुल पार्ने कुखुरा काटेर खान हुँदैन। कुखुरालाई दाना खुवाएर प्रत्येक दिन फुलको अन्डा झार्न लाउनुपर्छ। यता उद्यमपति व्यवसायलाई सधैँ बचाउन पर्ने कुरा पालिकालाई निवेदन गर्न चाहन्छु। पालिकालाई मेरो आग्रह छ, हाकिम साहबलाई कतै यो अभियान असफल हुन्छ कि भन्ने मनमा नलिनुहोस्। Nothing is impossible, the world itself says I am possible. वास्तवमा इम्पोसिबल भन्ने अङ्ग्रेजीको शब्दलाई राम्रोसँग पढ्यो भाइ बहिनीले भने I am possible भनेर लेखिया छ। यसर्थ यो व्यवसाय दर्ता अभियान पूर्ण रूपमा सफल हुन्छ भन्ने कुरा नगरपालिकाले पूर्ण रूपमा आत्मसात गर्न आग्रह गर्छ।
यस्तो छ, चित्र देखिन्छ कि देखिँदैन? हाकिम साहब, तरिकाबद्ध ढङ्गले काम गरे सफल भइन्छ, नत्र भइँदैन। त्यो हेर्नुहोस् त नोट बोल्टु, त्यो माथिबाट चुच्चो घुमाउन पाएको भए त्यो खुल्थ्यो, अर्कै खाले सनासो हाल्दा यो नखुल्ने भयो। यसर्थ कर उठाउने तरिका छ, तरिका पुर्याइए कर आउँछ, तरिका पुर्याइएन भने कर आउँदैन। यो कुरो पालिकाले विचार गरेर अगाडि बढ्नुपर्छ। अब कर असुली भएको रकम कहाँ खर्च गर्ने भन्ने कुरा छ। अहिले नेपालभरिका पालिकाले बनाएको टावर यही हो। अब हाम्रो टोखाले नि के गर्छ यो पैसा उठाएपछि? यो खाल्टोमा टावर बनाइदिने हो कि अब के हो, यसको सदुपयोग के हुन्छ? यो कुरो पनि आदरणीय मेयर साहबले आम जनतालाई समय समयमा मिल्छ भने चौमासिकमा सार्वजनिक सुनवाईमा अभिव्यक्त गरिदिन निवेदन गर्छु। मेयर साहब, तपाईँको कुशल नेतृत्वमा हाम्रो टोखा पालिकाबाट यदि वैदेशिक रोजगारमा गएका छन् भने तिनलाई रोक्नुपर्छ। पालिकाभित्रै यो आय आर्जन गरेर रोजगारी दिनुपर्छ। रोजगारीको अवसरको निमित्त मैले यो कर प्रयोग गर्छु भन्ने आदरणीय नगर प्रमुखको भनाइ आयो भने नगरवासीहरू कर तिर्न इच्छुक रहने कुरा निवेदन गर्छु। मेयर साहबलाई मेरो निवेदन गराइ छ, यो रुख हावाहुरीले जरै समेत उखल्थ्यो, तर त्यो रुखले चाहिँ पुरै भुइँबाटै पनि जरा उमालेर पनि फेरि रुख हरियो नै भयो। यसर्थ मेयर साहबले यो कर असुली गर्दा मलाई कतै 84मा हुने निर्वाचनमा फेरि मेयरको टिकट पाएँ भने जनताले भोट हाल्दैनन् कि भन्ने कतै मनमा हुनसक्छ। मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षलाई तपाईँलाई मैले लेखेर दिन्छु, यो व्यवसाय दर्ता अभियान सफल भयो भने 25% भोट बढ्यो भन्ने जाने हुन्छ। अस्तिको पटक 12,000 मतले जित्न भएको थियो भने अब 18,000 मतले जित्ने कुरो सुनिश्चित छ। यो कुरो बुझ्न निवेदन गर्न चाहन्छु। र हाम्रो हाकिम साहबलाई कतै केही हुन्छ कि भने केही नै हुँदैन। तपाईँले यो कर अभियान सफल गर्नु भने अर्को वर्ष सहसचिवमा बढुवा हुन्छ, हुने कुरो चाहिँ नै हो। यसर्थ यो कुरो बुझ्न सबैलाई निवेदन गर्न चाहन्छु। यसै गरी मैले एउटा सानो कुरो भन्छु, यो यसरी पालिकाले जति पनि काम गर्नुहुन्छ त्यो सबै आपसमा मिलेर काम गर्न आग्रह गर्छु। हामी टेक्ने हाँगो र समाउने हाँगो भन्छौँ। पालिकामा जनप्रतिनिधि कर्मचारीले नङ र मासुको सम्बन्ध राखेर काम गर्न निवेदन गर्छु। यति भयो भने तपाईँहरूको कर दर्ता अभियान पूर्ण रूपमा सफल हुन्छ। आदरणीय नगर प्रमुखज्यू, नगर प्रमुखज्यू मार्फत यो चित्र देखाउँछु। यो थकाली खाना हामीलाई आयो भने हामी सम्पूर्ण खाना खान्छौँ। यसै गरी हामी पालिकालाई पनि सबै काम सन्तुलित भएर गर्नुपर्छ। आज जसरी व्यवसाय कर दर्ता अभियान आरम्भ भयो, अब मेयर साहबले अर्को 3-4 महिनापछि सम्पत्ति कर दर्ता अभियान आरम्भ भयो रे, पार्किङ अभियान आरम्भ भयो रे, कबाडी निशुल्क यो शुल्क दस्तुरको अभियान सुरु भयो रे, बहाल करको अभियान सुरु भयो रे भन्ने सुन्न पाऊँ। आदरणीय मेयर साहबलाई हामी सबैको साथ रहेको कुरो बताउन चाहन्छु। करिबरी म अन्त्यमा आएँ। यही हो मेयर साहब, मेरो मेयर साहबले राजनैतिक नेतृत्वको अगुवाई गर्नुभएको छ, मेरो प्रमुख प्रशासकीय अधिकारीले कर्मचारी तन्त्रको नेतृत्व गर्नुभएको छ। तपाईँले सफलताको ढुङ्गा यसै गरी चराले जस्तै एक एक गरी थप्दै जानुपर्छ, तपाईँहरू सफल हुँदै जानुहुन्छ। यो कर दर्ता अभियानमा तपाईँहरू असफल हुने कुनै सम्भावना छैन, पूर्ण रूपमा सफल हुनुहुन्छ। यसले तपाईँको उचाइ बढाउँछ। यो कुरातर्फ सबै पालिका परिवारलाई निवेदन गर्छु। र अन्त्यमा यो जसरी मान्छेहरू त्यो समुद्रमा रहेको ढुङ्गाको चुचुरोमा पुगेका छन्, टोखा नगरपालिका पनि नेपालमा रहेका 753वटा पालिका, 293वटा नगरपालिका मध्ये राजस्व असुलीमा सर्वाधिक उत्कृष्ट पालिकामा पर्न तपाईँहरूलाई पूर्ण रूपमा शुभकामना दिन्छु। र आज यो व्यवसाय दर्ता अभियान सञ्चालन हुन आँटेकोमा यसो बजारमा गएर के गरौँ के गरौँ जस्तो लागेको थियो। एउटा फुल किनेर मेयर साहबलाई शुभकामना दिनुपर्छ कि भन्ने लागेको थियो। फेरि उपमेयर साहब रिसाउनुहुन्छ कि, उपमेयर साहबलाई पनि ल्याउँ, फेरि हाकिम साहबलाई नै किन्न पर्ने भयो, हाकिम साहबलाई किन्दा वडा अध्यक्षज्यू 11जना पनि रिसाउनुहुन्छ कि भनेर एउटा चित्र लिएर आएको छु। चित्रको माध्यमद्वारा सबैलाई फुलको गुच्छा यो व्यवसाय दर्ता अभियानमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु र तपाईँहरूको चाहिँ यो कार्यक्रम पूर्ण रूपमा सफल होस्, यही शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।